सबैजनालाई धेरै धेरै धन्यवाद। सबैजना आइदिनु भयो, ट्रेलर हेरिदिनु भयो। मेरो पत्रकार दादा दिदीहरू सबैलाई मेरो प्रणाम छ। आज म एकदमै खुसी छु, किनभने म हल्का नर्भस पनि भइरहेको छु। कति बेला मेरो आँसु झर्छ मलाई थाहा पनि छैन, किनभने म एकदमै नर्भस भइरहेको छु। आज मलाई फर्स्ट टाइम अर्कै फिल लागिरहेको छ, किनभने म एउटा बाटोमा गीत गाउने बालक आज दाईको कारणले यत्रो ठुलो पर्दामा देखिन पाउँदाखेरि एकदमै खुसी लागिरहेछ। दाईको लागि एकचोटि जोरदार ताली बजाइदिनुहुन्छ सबैजनाले। अब ड्याडीको कुरा गर्छु। ड्याडी त मलाई सानैदेखि अब मैले केही मिस्टेक गरेँ भने बाबु यो होइन, यस्तो बोल्नुपर्छ, यस्तो गर्नुपर्छ, मलाई ड्याडीले एउटा राम्रो ज्ञान सिकाउनुहुन्छ। एकचोटि ड्याडीको लागि पनि जोरदार ताली बजाइदिनु होला। अनि आज एकदमै मलाई नर्भस लागिरहेछ। अनि मैले नबिर्सिनु पर्ने कुरा भनेको म भाग्य दाईलाई सम्झिन चाहेँ, दिलपक दाईलाई सम्झिन चाहेँ, अनि मलाई पढाउने म्यारीगोल्ड स्कुललाई पनि एकचोटि जोरदार ताली बजाइदिनुहुन्छ। अनि म एप्पल इन्टरनेसनल स्कुललाई पनि सम्झिन चाहेँ, सबैजनाले एप्पल इन्टरनेसनल स्कुललाई पनि एकचोटि जोरदार ताली बजाइदिनु होला। आज मलाई यो पर्दामा बिग स्क्रिनमा राख्नु भएको छ दादाले, किनभने म लगभग दाईसँगै छु। कतिले कुरा काट्थे अशोकलाई अब एउटा गीत रेकर्ड गरिसकेपछि बाटोमै छोड्छ भनेर कतिले उयो गर्थे, तर अहिलेसम्म हामी सँगै छौँ, हामी एउटै ठाउँमा बस्छौँ, एउटै ठाउँमा खान्छौँ। एआरलाई जस्तो गर्नुहुन्छ मलाई त्यस्तै नै गर्नुहुन्छ। हाम्रो ड्रेस पनि लगभग सेम छ, हामी दाजुभाइ जस्तै छौँ, केही चिजमा फरक छैन। म एउटा चिज भन्न चाहन्छु, दाई is great. Thank you दाई, thank you सबैजनालाई।
अशोकका कुरा सुनिराख्दाखेरि झन्डै हाम्रो आँखा रसायो र अशोकको त्यो यात्रा, जीवनको यात्रा, अशोक त अब हिरो भइसक्यो त। एकचोटि हिरो अशोकलाई जोरदार ताली। जिरोदेखि हिरोसम्मको यो यात्रा हो अशोकको। अशोक, हामीलाई गीत सुनाउने हो?
हजुर हुन्छ दाई।
ल सुनौँ न।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्। सबैले मैसँग गाउनुहुन्छ। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। धन्यवाद।
सबैको प्यारो अशोकलाई अझ बढी सफलता मिलोस्, यो अभिनय यात्राले अर्को नयाँ मोड लियोस्, अर्को उचाइ टेकोस्। धेरै धेरै शुभकामना। एकचोटि जोरदार ताली अशोक दर्जीका लागि अनि मन बिनाको धन टिमका लागि। र अघि मैले एआर बाबुलाई जे सोधेको थिएँ अशोकलाई पनि त्यही सोधेँ। अशोक बाबु, मन ठुलो कि धन ठुलो?
मन ठुलो दाइ।
मन ठुलो, सबैको मन।
यो त यस्तो हो, किनभने दाइले त जब दाइले नै मेरो लागि गीतहरू बनाउँदा पनि दाइले कति भन्नुभएको, कतिजनालाई उयो गर्नुभएको पनि हो। अशोकको लागि गीत बनाइदिनु कसैले, अशोकले गाउँछ यो प्रश्न उठेपछि दाइले भनेको पनि हो, कतिलाई भनेको अशोकको लागि गीत लेखिदिनु, अशोकले मेरो मात्र गाउँदैन हजुरहरूको पनि गीत गाउँछ भनेर दाइले भन्नुभएको। अब दाइसँग जोडिराख्दाखेरि अब दाइले मलाई गर्नेसम्म गरिसक्नु भएको छ। अब चाहिँ मेरो फर्ज बन्छ कि जब म ठुलो हुन्छु दाइको लागि गर्ने मेरो कर्तव्य हुन्छ त्यसपछि।
अशोक अब गायक त गीत गाउने भइ नै हाले र कलाकारको रूपमा पनि हजुरहरूले यहाँ देख्नुहुनेछ। र आगामी दिनभन्दा पनि अबको केही वर्ष अशोक एआर दुवैजना पढाइमै हुन्छन्। मैले बाबुहरूलाई दुवैजनालाई सम्झाइ पनि सकेको छु र यो एजसम्म र उहाँहरूले गर्न सक्ने यति नै हो जस्तो लाग्छ। र यसपछि आउने प्रोजेक्टहरूमा अझ ठुलो तयारीका साथ बाबुहरू पनि आउनुपर्छ, आफ्नो एजुकेसनलाई पनि अगाडि लानुपर्छ र अरू पनि तयारी गर्नुपर्छ भन्ने हिसाबले यो यसको एन्ड प्रोजेक्ट नै होस् लगभग हाम्रो मनबिनाको धन अशोक र एआरको लागि। र यसपछि पढाइपछि जान्ने बुझ्ने भएपछि अरू विशेष केही।
मनबिनाको धन अशोक दर्जीको बायोपिक भनेर 100% बायोपिक भनेर पनि डाइरेक्ट हामी भन्न सक्दैनौँ र त्यो होइन पनि। 100% अशोक दर्जीको बायोपिकमै फिल्म बनिहाल्नुपर्ने त्यस्तो ग्राफ बनिसकेको छैन, त्यति धेरै घटनाक्रमहरू छैन। घटनाक्रम अशोकका छन्, हाम्रा छन् र चलचित्र हो यो, यसमा इन्टरटेनमेन्ट पनि चाहिन्छ। यत्रो ठुलो हल, यत्रो ठुलो पर्दामा हेरिरहँदाखेरि चलचित्र पक्कै पनि हामीले सुन्दै आएको डायलग इन्टरटेनमेन्टकै लागि नै हुन्छ। विशेष गरेर इन्टरटेनमेन्टका लागि विभिन्न पक्षहरू ट्रेलरमा पनि हजुरहरूले देख्नुभयो र ती केही कुराहरू फ्रिक्सन छन् भने केही धेरै कुराहरू रियलमा पनि छन्। यो चलचित्र जसरी हामीले बनायौँ यसको लगानी चलचित्र मेकिङ नेपालमा लगभग अहिले मैले बुझ्दाखेरि जस्तोसुकै चलचित्र बनाउँछु भन्दा पनि लगभग 2 करोडको खर्च हुने रहेछ। अझ म त पहिलो निर्माता निर्देशक रहेँ, यो बिचमा के के पनि हुँदो रहेछन्, के के भए पनि ती सबै जोड्दाखेरि 2 करोड सम्मको अहिलेको हाम्रो यो लगानी र अब मिडिया अब प्रदर्शनसम्मका अरू विभिन्न कुरा पछाडिका कुराहरू त छँदैछन्। एकदमै सही भन्नुभयो। यो चलचित्रको उद्देश्य भनेकै म सायद गलत थिइनँ र छैन पनि भन्ने हो। जुन चलचित्रमा म देखाउन चाहन्थेँ, अघि पनि भने घटनाक्रम र हजुरको सिधा एन्सरमा यो छ र बिचमा भोलिपछि केही ट्विस्ट आउन सक्छन् पर्दामा, तर चलचित्र बनाइरहनुको एउटा अर्को उद्देश्य हजुरले भनेको पनि हो। मैले 7 वर्ष 8 वर्षदेखि भोगेका सामाजिक विभेद, सामाजिक कुरा सुनेका, डायलग भोगेका होइन घटनाक्रमहरूको एन्सर पनि दिनका लागि पनि त्यो डायलग हो। यो एन्सर फिल्म नबनाइकन मेरो लागि किताब कसैले नलेखिदिने भयो, एउटा इन्टरभ्यू पनि राम्ररी नबोलाइदिने भयो होइन, कसरी यसलाई गर्ने भन्दा त्यसको एउटा मेकिङ नै गरौँ न त, आँट गरौँ होइन। अशोकको पनि सपना छ, ऊ हिरो बन्छु भनेर चाहिँ अशोकले आफै अशोक स्टोरी लेखिरहेछ, दाइ मेरो इन्ट्री यसरी हुन्छ, म ब्याचलर गरिसकेपछि मेरो चलचित्रको हामी दुईजना यसरी हेलिकप्टरमा उडेर आउँछौँ भनेर स्क्रिप्ट बनाउन सक्ने बच्चाको एउटा दिमाग र मैले एउटा बच्चा, मेरो बच्चाले के गर्छु भनेर सपना देखिरहँदाखेरि मैले गर्न सक्ने क्षमता रहेको छ भने तपाईँ पनि तपाईँको बच्चाको लागि गर्न अभियसली रेडी हुनुहुन्छ, म रेडी भएँ।
मलाई त्यस्तो डर लाग्दैन, किनभने हजुरहरूको आशीर्वाद छ अनि मेरो ड्याडी र दाईको दाईको र ड्याडीको आशीर्वाद छ। यो आशीर्वाद सधैँ नै लागिरहन्छ। जीवनमा म सधैँ राम्रो बाटोमा अगाडि बढिरहनेछु। यस्तो एआरले चाहिँ सानैदेखि हाम्रो टिका दादालाई ड्याडी ड्याडी भन्ने क्या, अनि उनीहरूले भनेको सुनेर अनि म पनि ड्याडी ड्याडी भन्छु क्या। उहाँ चाहिँ हाम्रो कस्तो हो भन्दाखेरि दादाको पनि ठुलो दादा हो नि त। त्यही भएर हामी केही चिज हामीलाई के भयो भन्दाखेरि हामी दादालाई सोध्छौँ, दादाले केही गीत सित बनाउनु भयो भने पनि सुरुमा ड्याडीलाई सुनाउनुहुन्छ, अनि त्यसपछि ड्याडीले भन्नुहुन्छ यो राम्रो छ, दादाले नै सबै कुरा गर्नुहुन्छ। हाम्रो घरको ठुलो ड्याडी।
मलाई
अब यस्तो हो, यो अब डेफिनेटली टङ्कको सानैदेखि अब घरको जेठो छोरो भएको कारणले एउटा रेस्पोन्सिबिलिटी जहिले पनि लिएरै यहाँसम्म सङ्घर्ष गरेर आएको हामी फ्यामिली हो, एउटा गाउँबाट किसानबाट होइन। अब त्यो रेस्पोन्सिबिलिटीबाट म कहिले पनि भागिनँ। त्यस्तै अब एआर त म एआरको त अब ठुलो बुवा भइ नै हालेँ होइन, ड्याडी भइहालेँ। अब एआर र अशोकको अघि हामीले भन्यो 1-2 वर्षको फरक भएको कारणले बच्चैदेखि उसले पनि मलाई ड्याडी ड्याडी भन्दै गर्दाखेरि चाहिँ अब उसलाई दाइ मलाई ड्याडी भन्दाखेरि चाहिँ अब मैले एज अ गार्जेनसिपको रूपमा नै लिएँ नि त, एआर जे हो अशोक त्यही हो भन्ने माइन्डसेट पनि त्यो मेरो दिमागको त्यो पर्दामा चाहिँ छापियो कि। त्यस कारणले मैले अब चाहिँ कसैले भनेर या गर्नुपर्छ भनेर अथवा मैले आफूलाई पनि डिभाइड अथवा डिफ्रेन्सिएट गर्नै सक्दिनँ यो दुईवटा बच्चाहरू चाहिँ, किन दुइटै नानीहरू भयो। सो त्यो मलाई गर्व लाग्छ अशोक बाबुले मलाई यो सम्मान गर्दा, र यसले रेस्पोन्सिबिलिटी पनि थप्छ, एउटा गार्जेनसिप पनि थप्छ, गुड लाग्छ, राम्रो लाग्छ। Thank you.
किनभने नेपाली सिनेमामा अशोक भाइ जुन उमेरको हुनुहुन्छ त्यो उमेरको नायकको चलचित्र यो पहिलो होला। त्यो उमेर समूहका बच्चाहरू प्रमुख पात्र भएर पर्दामा देखिएको यो पहिलो चलचित्र भएको हुनाले यो छोटा पटाका हो। र भोलि अशोक भाइको आफ्नै फ्यान फलो छ र फिल्म पनि केही हदसम्म त्यत्तिकै सशक्त छ।
धेरै कुराहरूको मिक्स छ यो सिनेमामा। त्यसले गर्दाखेरि यसले ठुलो धमाका गर्छ भन्ने आशा गरेको छु भनेको हुँ। गर्छ नै भनेको छैन मैले, गर्ने आशा हामीले लिएका छौँ। र जुन भइदियो भनेदेखि अघि टङ्कजीले एकदम गाह्रो मानी मानी भनिराख्नु भएको थियो, हामीहरूले एउटा समाजको लागि केही गरौँ भनेर पनि बनाएको चलचित्र हो यो। त्यसको एउटा सही उद्देश्य लिएर हामी अगाडि बढिरहेको हुनाले त्यसको आशीर्वाद हामीले पाउँछौँ कि भन्ने आश पनि छ हामीलाई।